Hello guys, welcome to my YouTube channel. It's me Suman. अनि तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। आज पनि म नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु है। तपाईँहरूलाई मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। म चाहिँ यहीँ सातो बाटोमै छु। साँच्चै आज भूकम्प पनि गयो है।
को तेरो बाउले भन्छ।
बिहान भूकम्प जाँदाखेरि को को चाहिँ टोयलेटमा हुनुहुन्थ्यो हो?
अरे कहना क्या चाहते हो?
कोही कोही त टोयलेटमा हुनुहुन्थ्यो अरे त्यो बिहान मर्निङ मर्निङ टाइममा परेर। मैले चाहिँ दुई तिनजनाले भनिरहेको थिएँ कि आज टोयलेटमा थिएँ, आपत पऱ्यो भनेर। अब तपाईँहरू पनि टोयलेटमै हुनुहुन्थ्यो होला सायद, त्यो चाहिँ बिहान चाँडै आएको हुनाले। कोही बात नै, अलिकति तनाव चाहिँ हुन्छ है। टोयलेटभित्र हुँदाखेरि आउँदाखेरि त कट्टु तान्ने कि भाग्ने भयो होला होइन।
शाबाश बेटा, बहुत बढ़िया।
ल ठिक छ, आजको भ्लग चाहिँ मैले होइन, यो बाइक चाहिँ मैले एक्सचेन्ज गर्नको लागि चाहिँ सोचिरहेको थिएँ। ल आज पनि फेरि तनाव भइहाल्यो।
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
ए मासल ट्राफिकले कराइदिरह यार। ए मासतिर जानलाई नै कराइरहेछ यार, किन कराउनु हो मासतिर जानलाई त होइन। ए ए भनेर कराइरहेको रहेछ। छ्या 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 छ्या। ल ठिक छ है, सिमसिम पानी परिरहेको छ, मौसम एकदम चिसो चिसो छ। यस्तो मौसम चाहिँ मलाई चाहिँ लास्ट टाइम मनपर्छ है। अब आज मैले खास गरी बाइक कुदाउने भनेर सोचिरहेको थिएँ।
अभी मजा आएगा ना भिडू।
यसको आज मलाई अस्ति चाहिँ 100 पुऱ्याएको थिएँ, अनि त्यो 100 पुग्नलाई नि गाह्रो भइरहेको थियो कि, अनि यसको पुरा मैले सर्भिसिङ गरेर ल्याइसकेँ। सर्भिसिङ गरिसके पछाडि होइन आज चाहिँ म 115देखि 130सम्म पुऱ्याउँछु भन्ने सोचिरहेको
अच्छा, ठीक है।
थिएँ, तर आज पानी परिरहेछ होइन, स्केटिङ हुने चान्सेस धेरै हुन्छ है। अब बाटोमा धेरै नै के भइरहेछ र आज मेरो घाँटीमा के आएर अड्क्या अड्क्या जस्तो मात्र भइरहेछ कि। छ्या, कहाँ पुगेको थिएँ अरे? कहाँ पुगेको थिएँ अरे, फेरि बिर्स्यो।
शाबाश बेटा, बहुत बढ़िया।
मैले चाहिँ आज फेरि यही बाइकलाई एक्सचेन्ज गर्ने भनेर सोचिरहेको थिएँ होइन, तर यो बाइकको अगाडि चाहिँ मलाई अरू मन पर्न छोड्यो है। मैले चाहिँ सिक्दाखेरि नै 220बाट सिकेको थिएँ है, अनि त्यही भएर अब यो जतिको पर्फर्मेन्स चाहिँ राम्रो चाहिँ लागेन मलाई। मैले चाहिँ यसलाई एक्सचेन्ज गरेर हिरोको एक्सट्रिम 125 लिन्छु भनेर सोचिरहेको थिएँ अस्ति नैदेखि है। रिभ्यूहरू पनि हेरिरहेको थिएँ, अनि त्यो रिभ्यू हेरेको जस्तो चाहिँ लागेन मलाई चाहिँ आफूलाई होइन। अब यो ठुलो सिसीको चलाइरहेको भएर नि होला त्यस्तो भएको चाहिँ मलाई फिल भएको चाहिँ है। अब सानो सिसीको 81 चलाउँदाखेरि त अब यिनीहरूको जस्तो पिकअप त टिप्दैन नि त होइन, त्यो अलिकति मलाई चाहिँ पिकअपमा कम जस्तो लाग्यो है एक्सट्रिमको। अनि म चाहिँ अलिकति कच्ची बाटोहरूमा हिँडिरहेको छु। कच्ची बाटोमा हिँड्दाखेरि चाहिँ त्यसले अलिकति समस्या दिलाउँछ कि है। यता गाउँघरतिर जाँदाखेरि उकालोतिर अब कहिलेकाहीँ डबल लोड ट्रिपल लोडसम्म नि हिँड्नुपर्ने हुन्छ होइन। त्यही डबल ट्रिपल लोडमा चाहिँ त्यसले तान्दैन जस्तो लाग्यो मलाई चाहिँ। अब बाइक किनिसके पछाडि अब कहिलेकाहीँ साथीभाइ भइहाल्छ है, साथीभाइलाई पनि राखेर हिँड्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब हिँडाउनु त भएन नि यार, अब यता त उकालो उकालो हुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ अहिलेलाई चाहिँ हिरो एक्सट्रिम चाहिँ लिने निर्णय चाहिँ बनाएको थिएँ अस्ति नैतिर, त्यही भन्छ भनेर सोचिरहेको थिएँ। आज चाहिँ मलाई अलिकति डाउट लाग्यो है, चलाएर हेरेँ मैले सोरुममै गएर, टेस्ट ड्राइभिङ रहेछ होइन, टेस्ट गरेर हेरेँ। अलिकति मलाई त्यसको ह्यान्डल पनि कम्फोर्टेबल लागेन, अलि लामो जस्तो के यो है, यस्तो लामो जस्तो लाग्यो है, त्यो एफजेडको जस्तो टाइपको रहेछ, त्यस्तो फिल आयो मलाई चाहिँ। यो ह्यान्डल अलिक छोटो भयो भने हामी जस्तो दुब्लो मान्छेलाई चाहिँ ह्यान्डल छोटो भएको राम्रो हुन्छ है।
मेरो पनि ज्यान ठुलो भएको भए चाहिँ ह्यान्डल अलि लामो भएको मजा आउँथ्यो होला। मलाई चाहिँ छोटो ह्यान्डलै ठिक लाग्छ, आफ्नो बडीलाई कम्फोर्टेबल पनि हुनु पऱ्यो होइन चलाउँदाखेरि। ऐसे त्यही भएर गाइज मैले चाहिँ हिरोको एक्सट्रिम लिएन, नलिने नै निर्णय गरेँ अब फाइनली, नत्र म हिरोको एक्सट्रिम लिने सोचिरहेको थिएँ। अब एकचोटि म N125 एकचोटि हेर्छु, त्यो पनि मजा लाग्यो भने त्यो पनि हेर्नुपर्छ। त्यो चाहिँ सायद ह्यान्डल चाहिँ कम्फोर्टेबल हुनसक्छ है, बजाजको चाहिँ अलिकति ह्यान्डल चाहिँ कम्फोर्टेबलै हुन्छ चलाउनलाई, सिङ्गल ह्यान्डलवाला हो कि डबल ह्यान्डलवाला हो भन्नेमा हुन्छ होइन। तर कोही बात नै, बजाजको N125 पनि एकचोटि चाहिँ म हेर्छु, हेर्न चाहिँ मन पऱ्यो भने त्योसँग चाहिँ एक्सचेन्ज गर्छु कि। मलाई चाहिँ अब धेरै कुदाउनु छैन है, यसको चाहिँ कुदाइ पनि मिठो छ। बाइक जुनसुकै भयो भने मतलब हुन्न होइन, कुदाउने मान्छे खतरा भयो भने कुद्छ है जुनसुकै बाइक पनि।
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यही भएर नो प्रब्लम, जुनसुकै किन्नु अब मतलब भएन है, आफूलाई कम्फोर्टेबल चाहिँ हुनुपर्छ। अरूले हेर्दाखेरि त जे पनि भनिहाल्छ होइन। साँच्ची अहिलेकै एउटा ट्रेन्डै चलाएर रहेछ नि त होइन,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
गर्लफ्रेन्ड मोटी मोटी छ भन्यो भने चाहिँ बुलेट किन्ने रे होइन, अब गर्लफ्रेन्ड दुब्लो छ भने चाहिँ हाम्रो ड्युक किन्ने हो रे। अनि त्यस पछाडि अलि गर्लफ्रेन्ड ठिक्कको छ भने चाहिँ ठिक्कको पातलो मोटो एभरेजको छ भन्यो भने चाहिँ चट्ट लगाएर कि एनएस कि 220हरू यस्तै बाइकहरू किन्नु रे क्या, अपाचीहरू छ नि त्यस्तै बाइक किन्नु रे। अनि जसको चाहिँ गर्लफ्रेन्ड छैन नि होइन, तिनीहरू त त्यही प्याटप्याटे चप्पल किनेर पड्काए नि हुन्छ यार, बेकारमा मान्छेको कान खान किन पड्काउनु होइन।
बात तो सही है।
मलाई पनि सही लाग्यो यो कुरा चाहिँ, हाँस उठ्छ यार कहिलेकाहीँ त। ठिक छ, मन सफा हुनुपर्छ क्या है। आजभोलि चाहिँ मान्छेलाई चाहिँ के के सोचेर सोध्छ होइन, मन सफा हुनु पऱ्यो, राम्रो सोच्नु पऱ्यो है, नराम्रो भन्दैमा नराम्रो नै सोच्नु भएन के। अब त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि मन सफा हुनु पऱ्यो, शरीर सफा भएर हुन्न होइन, बाहिर लुक सफा भएर हुन्न। आजभोलि जाडो छ, किन अहिले नै नुहाउनु, चैत वैशाखमा नुहाए नि हुन्छ। यो चाहिँ तपाईँहरूलाई यसो मिठो सजेसन है। सबजना भन्छ नुहाउनुपर्छ नुहाउनुपर्छ, जाडो लाग्छ यार। शनिबार बिहान शुक्रबार रातिदेखि होइन, भोलि शनिबार छ भोलि चाहिँ नुहाउँछु भनेर प्लान बनाएको हुन्छ है। अनि शनिबारको 4 बजे पुग्दाखेरि नि अब त्यही प्लानमै हुन्छ के पुरा। अब अर्को शनिबारमा अब सिधै होइन, कतिपय केटाहरूको त
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
केटीहरू त नुहाइरहेको छ होइन, केटाहरूको त्यस्तै हुन्छ। मेरै बानी सुनाएछ भन्ला होइन, हो कहिलेकाहीँ त मेरै बानी पनि सुनाएको हो होइन। म पनि यो जाडोमा लास्ट गाह्रो हुन्छ यार नुहाउन यार, च्या। यस्तो चिसो छ अनि नुहाउने कसरी, नुहाउन नि डर लाग्छ आजभोलि त। बुवा आमाको पिटाइसँग त्यति डर लाग्दैन होइन, नुहाउन चिसो पानीसँग त्यति डर लाग्छ हौ आजभोलि जाडो महिनामा त।
बात तो सही है।
हो राइट, दाइ पो रहेछ यार, मार्छ अहिले। कसरी चलाएको भन्यो भने छैन अहिले, त्यही भएर बिस्तारै बिस्तारै जाउँ है। के भयो? एहे गाडी त अड्क्या रहेछ त यार, ए छिराइदिउँ यार थट। आज मैले कुदाउँछु भनेको मेरो मकसद चाहिँ आज पुरा हुँदैन 100%, किनकि यहाँ स्किडिङ खान्छ है यो पानीमा चाहिँ सकेसम्म नकुदाउनु है तपाईँहरू पनि।
किनकि यो पानीमा आफूले सोचेको जसरी ब्रेक हान्दाखेरि होइन, जति रोक्नुपर्ने हो नि त्यसरी रोकिन्न के, स्केटिङ खाइहाल्छ होइन। स्केट भइसके पछाडि फेरि लडिन्छ है, घाउसौ चोटपटक लाग्छ, फेरि आफूलाई चोटपटक लागे मात्र त हुन्थ्यो होइन। ब्रेक एक्कासी हान्दाखेरि फेरि अगाडिको मान्छेहरू नि उड्ला भन्ने डर हुन्छ। अब यसरी बाटो काट्नलाई ठक्क रेडी भइरहेको हुन्छ के, जतिखेर स्पिड चलाएर आयो त्यतिखेर स्वित्त लाएर बाटो काटिदिन्छ है। अनि ब्रेक हान्ने कि मान्छे हान्ने हुन्छ क्या। अनि त्यस्तो भएपछि चाहिँ अब ब्रेक हान्ने नि मान्छे हान्छ होइन, ब्रेक नहान्ने नि मान्छे हान्छ। अब के गर्नु त, अब कि बाइकै बाटो मुनितिर पुऱ्याइदिनु पऱ्यो। ओ सेट, यता माथि माथि आइसके पछाडि चाहिँ लास्टै चिसो हुन्छ के। आजको मेरो हावा खालको भिडियो है, चिसो चाहिँ भन्न मिल्दैन होइन, आ भइरहेछ क्या मलाई चाहिँ आज चाहिँ है। तर के गर्नु, हिजो भर्खर गएर आएको छु, आज चाहिँ नजाउँ,
अरे कहना क्या चाहते हो?
फेरि धेरै गयो भने नि दुब्लाउँछ यार, दुब्लायो भने बर्बाद हुन्छ झन्। दुब्लो मान्छे झन् दुब्लायो भने कस्तो हुन्छ होला होइन, हड्डी र छाला मात्र। यसै पनि दुब्लो छु क्या म चाहिँ है, झन् दिनौँ जान थाल्यो भने त झन् डबल दुब्लो हुन्छ होला हौ।
बात तो सही है।
अरे बा, ल ठिक छ, यहाँतिरैसम्म हो है। यहाँबाट आज मैले कुदाउँछु भनेर सोचिरहेको थिएँ, तर कुदाउन पाएन। तपाईँहरूलाई दिन म कुदाएर देखाउँछु। यो चाहिँ 135देखि 40सम्म चाहिँ कुद्छ है यो मजाले। मलाई चाहिँ 140सम्म कुदाउँदाखेरि चाहिँ केही डर लाग्दैन है, त्यतिसम्म चाहिँ कुद्छ यो मजाले। अब भिडियो बनाउँदै खिच्दै गर्नलाई मसँग अहिले चाहिँ माइक एडाप्टर छैन होइन, त्यही भएर, नत्र त मैले अस्ति नै कुदाइसकेको थिएँ। तर यताको बाटोमा चाहिँ मैले 115 भन्दा पुऱ्याएको छैन होइन, 115सम्म। तर उता हेटौडामा चाहिँ मैले 140सम्म पुऱ्याएँ, यो मजाले जान्छ 140 चाहिँ। अनि केटाहरूले भन्छ कि अहिलेको नयाँमा चाहिँ कुद्दैन, नयाँ पल्सर चाहिँ कुद्दैन भनेर भनिरहेको थियो कि 220, तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, कुद्छ होला सायद। अब खोइ सायद हुन नि सक्छ होइन, आफूले चलाएको छैन। अहिलेको नयाँ मोडलवाला चाहिँ त्यति साह्रो कुद्दैन अरे भनेर भन्दै थियो क्या साथीहरूले, अब होला पनि। ल ठिक छ, त्यति कुद्दैन भने जति कुद्छ त्यति कुदाउनु होइन, त्योभन्दा जति कुद्छ त्यति कुदाउनु भन्दा भन्दा नि आफूले जतिसम्म कन्ट्रोल गर्न सक्छ त्यति कुदाउनु है। फेरि धेरै ओभर स्मार्ट भएर ओभर कुदाउनु पनि ठिक होइन। म चाहिँ यहीँबाट छिरिदिन्छु आज, माथि जान नि झ्याउ लाग्यो। ल गाइज, जो जो बाइक चलाउँदै हुनुहुन्छ सबैजना आफूले सक्ने जति कुदाउनु है, फेरि आफूले सक्ने भन्दा नि बढी कुदाउनु थाले पछाडि एक्सिडेन्ट हुने हो है। बाइक भनेको जति कुदायो त्यति मजा आउँछ, तर पनि यताउति साइड भ्यूहरू हेरेर होइन, यताउति अन्दाज गरेर मात्र कुदाउनु। यति नै हो, यहाँबाट चाहिँ म घरतिर लाग्छु है। आज म चाँडो पनि आएँ कामबाट। आइसे क्या मजा आएको ठाउँ छ कि। यतातिर पसलमा छिर्नुपर्ने थियो, तर यहाँनिर चटपटे पसल पनि छ। यहाँनिर मलाई दुईचोटि हानिसक्यो कि, त्यही भएर मलाई चाहिँ डर लाग्छ यो जङ्सनमा चाहिँ। यताबाट उइया गयो, उताबाट झ्याममा आएर हानिदिरहेको हुन्छ। ओ भाइ, बाटो बिचमै आइदिन्छ यार। कहिलेकाहीँ त ठिक लाग्छ यार, मान्छेभन्दा त कुकुरै ठिक जस्तो लाग्छ। जहाँ पाए त्यही बाटो काटिदिरहेको हुन्छ यार। त्यत्रो माथि पुल हुन्छ होइन, तर पनि तलबाट बाटो काटिरहेको हुन्छ क्या। त्यस्तो त्यस्तो मान्छेहरू देख्दाखेरि चाहिँ कुकुरहरू ठिक जस्तो लाग्छ है। सकेसम्म माथिबाट हिँड्नु नि, मेसिनरी चिजमा कतिखेर ब्रेक लाग्दैन थाहा हुन्न यार। ल गाइज, आजलाई यति नै है। अब चिसो छ, मौसम छ होइन, अब भिडियो सिडियो कन्टेन्ट सन्टेन्ट भएन है। अब यति नै हो आजलाई चाहिँ। Let's do, bye.